यो समूह भनेको अति नै महत्त्वपूर्ण समूह हो। फोटो पत्रकार महासङ्घ भनेको यस सङ्घसँग आबद्ध सम्पूर्ण पत्रकार साथीहरू अति नै महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ र हामीले विकास निर्माणका कामदेखि लिएर अन्य कार्यका कामहरू, भ्रष्टाचार नियन्त्रणदेखि लिएर विकास निर्माण झल्किने कार्यक्रमहरू हामीले फोटोबाटै हेर्छौँ। श्रव्य दृश्यहरूले नै त्यस कुरालाई चाहिँ प्रष्ट पारेको हुन्छ। त्यस कारणले गर्दाखेरि म यो फोटो पत्रकारसँग आबद्ध भएका सम्पूर्ण पत्रकार मित्रहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू कोशी गाउँपालिकाको जस्तो ठाउँमा पटक पटक आउने, कोशी गाउँपालिकामा रहेको कोशी टप्पु वन्यजन्तु आरक्षणको बारेमा पनि तपाईँहरूले चाहिँ प्रचार प्रसार गर्ने, यहाँका होटल व्यवसायीहरूको बारेमा प्रचार प्रसार गर्ने, यहाँका विकास निर्माणका कुराहरूमा उठाइदिने, जनताकासँग जोडिएका कुराहरू समस्याहरूलाई पनि तपाईँहरूले बेला मौकामा जोड दिने र यहाँ देखिएको जङ्गली जनावरसँग पीडित रहेका जनताहरूको कुरालाई पनि तपाईँहरूले बेला मौकामा राम्ररी तपाईँहरूले त्यसलाई चाहिँ एक्सप्लेन गर्नुहुन्छ, हामीसम्म पुर्याउनुहुन्छ, राज्यको तह तब्कासम्म पुर्याउनुहुन्छ, सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारसम्म पुर्याउनुहुन्छ। त्यसमा तपाईँहरूको महत्त्वपूर्ण योगदान रहेको छ। त्यसकारण पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मलाई यो सानो कार्यक्रम, यो तपाईँहरूको जिल्लाको अधिवेशन यहाँ देख्दाखेरि 40-50 जना फोटो पत्रकारहरू हुनुहुन्छ, उहाँहरूको एउटा समूहले मलाई चाहिँ यसो एउटा चाहिँ सानो अर्गनाइज गरिदिनुहोस् भनेर इच्छा राख्नुभयो। मैले एक शब्दमा तपाईँहरूले राखेको कुरालाई अध्यक्षजीले राख्नुभयो, मैले हुन्छ भनेर भने, किनभने मेरो तपाईँहरूप्रति सहानुभूति छ। जबसम्म काम गर्ने निकायले कुनै पनि ठाउँले, चाहे प्रदेश होस्, सङ्घ होस् या स्थानीय सरकार होस्, तपाईँहरूले गरेको कामको जबसम्म मूल्याङ्कन गर्न सक्दैन तबसम्म तपाईँहरूको पनि मनोबल बढ्दैन, काम गर्नलाई तपाईँहरूलाई पनि अलिकति चाहिँ आँट आउँदैन। यो चाहिँ के छ भने सेवाको भावनाले गरिने पेसा हो। तपाईँहरूको पत्रकारिता भनेको सेवाको भावनाले गरिने के अरे एउटा व्यवसाय हो र यो व्यवसायले निष्पक्ष ढङ्गले आफ्नो आकृतिहरूलाई प्रस्तुत गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि गाउँपालिकाले यो सानो कुराहरूमा मैले भोलि के अरे गर्दै गर्दाको अवस्थामा कुनै एउटा तपाईँहरूले प्रस्ताव ल्याउनु भयो, मैले गर्नुपर्ने उसमा चाहिँ गर्दै गर्दाको अवस्थामा मैले कुनै नराम्रो गरेको भनेर अरूले पनि, विपक्षी दलले पनि कसैले नराम्रो भन्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो ठाउँ मैले जब 74 सालमा चुनाव जितेर आएँ त्यतिखेर नै यो कोशी टप्पुलाई अलिकति राम्रो बनाऊ भन्न चाहेको थिएँ। मैले आज राम्रो अवसर पनि पाएको छु। तपाईँहरूले गरेको कार्यक्रममा मैले आफ्नो अलिकति फाइदा पनि उठाउँ भनेर मैले केही कुराहरू राख्न चाहन्छु। यो कुराहरूलाई यहाँहरूले अलिकति देशव्यापी रूपमा यसलाई उठाइदिन पनि म अनुरोध गर्न चाहन्छु। कोशी टप्पु वन्यजन्तु आरक्षण कार्यालय 2032 सालमा स्थापना भयो। अब अहिले ड्युरेसन जोड्नुहोस्, 32 साल र 82 साल भनेको 50 वर्ष भयो स्थापना भयो। 50 वर्षको दरमियानमा कोशी कुनै पनि एउटा स्थापना हुन्छ, कुनै संस्था स्थापना हुन्छ, कुनै अर्गनाइजेसन खडा गरिन्छ भने त्यसका उपलब्धिहरू हुन्छ, तर यहाँ कुनै ठुलो उपलब्धि देखिएको छैन। त्यसको चाहिँ नदेखिनुको कारण हामीले अनुसन्धान गर्दै जाँदाखेरि हामीले अन्तोगत्वा के पत्ता लगायौँ भने यो आरक्षण हो, त्यसकारण यहाँ प्रगति हुँदैन। यहाँको प्रगतिको लागि यसलाई निकुञ्जमा परिणत गर्न पर्छ। अब निकुञ्ज पत्रकार साथीहरू हुनुहुन्छ, यहाँ धेरै विद्वान साथीहरू जोडिनु भएको छ। हाम्रो सुदीपजी त अझ पनि उहाँ विद्वानै हुनुहुन्छ, एउटा पुरानो, उहाँ धेरै पुरानो पत्रकार हुनुहुन्छ। उहाँले पनि यो सम्बन्धमा चाहिँ धेरै कुराहरू थाहा छ। आरक्ष र निकुञ्ज, अब आरक्षमा के छ भने यहाँको संरक्षण अधिकृतलाई मन लाग्यो भने तपाईँले प्रवेश गर, तपाईँलाई इभन तपाईँ पत्रकार साथीहरू परै जाओस्, जिल्ला प्रमुख जिल्ला अधिकारी, सुनसरी जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई मन लाग्यो भने प्रवेश गर्न दिनुहुन्छ, वा संरक्षण अधिकृतलाई मन लागेन भने प्रवेश गर्न दिनुहुन्न। हेर्नुहोस् कतिसम्म सक्षम रहेछ। अनि यो मुलुकमा प्रमुख जिल्ला अधिकारी भनेको आफ्नो जिल्लामा सर्वैसर्वा होइन र सबैभन्दा ठुलो मान्छे हो प्रशासनिक हिसाबले। तर प्रमुख जिल्ला अधिकारीलाई पनि उहाँले प्रवेश गर्न पाउँदैन भन्यो भने जबरजस्ती गर्न पाउनुहुन्न। प्रमुख जिल्ला अधिकारीले प्रवेश गर्दाखेरि उहाँसँग भएको पिएसओको हात हतियार यहाँ जिम्मा लगाएर मात्रै प्रवेश गर्ने चलन होइन, कानुनी व्यवस्था रहेछ, राज्यको कानुनी व्यवस्था रहेछ। त्यस कारणले यस्तो किसिमको फितलो राज्य प्रमुख जिल्ला अधिकारी भनेको त आफैमा पनि एउटा चाहिँ के अरे जिम्मेवार व्यक्ति हो। उहाँलाई जुन संरक्षणको लागि हतियार दिएको हुन्छ आफ्नै भूमिमा त्यो हतियार चाहिँ जिम्मा लगाएर प्रवेश गर्नुपर्ने यो कानुनी बाध्यता कस्तो किसिमको बाध्यता हो भन्ने एउटा त्यो चाहिँ कुरा उठाइदिनुहोस् तपाईँहरूले। यसलाई चाहिँ संशोधन हुनुपर्छ, एक नम्बर। अर्को कुरा, सबै संसारभरि नै अहिले मानव अधिकारको बारेमा कुराहरू उठिरहेको छ। वन्यजन्तुसँग हामी पीडित हुन्छौँ, मानव अधिकार हनन भइरहेको छ। एकापट्टि वन्यजन्तुसँग मान्छे पीडित छ, उसको लागि हामीले आवाज उठाउँदै गर्दा 10 लाखसम्म क्षतिपूर्ति पुर्यायो, तर उपचारको हकमा उसलाई लाग्ने खर्च हामीले चाहिँ तिर्नुपर्छ। उपचार अहिले पनि एउटा दुर्घटना हाइवेमा भयो भने गाडी धनीले अहिलेसम्मको इतिहास देख्दाखेरि 30 लाख 40 लाखसम्म खर्च गरेको हामीले नै छलफल गरेका छ, हामीले देखेका छौँ। अब त्यो दुर्घटना र यो जङ्गली जनावरबाट हुने दुर्घटना भनेको फरक होइन, एउटै हो। त्यस कारणले गर्दाखेरि यो राज्यको सम्पत्ति हो भने राज्यले त्यो व्यक्तिलाई, त्यो नागरिकलाई लाग्ने सम्पूर्ण खर्चको व्यवस्था हुनुपर्छ भन्नेले हामीले उठाइरहेछौँ। यो कुरामा संशोधन गरेर अहिले चाहिँ बढीमा 2,50,000सम्म, 2,50,000सम्म एउटा मानवीय क्षतिको हिसाबमा मान्छे पूर्ण रूपमा क्षति भयो भने 2,50,000 रुपियाँमा के पनि हुँदैन। त्यस कारणले एउटा गरिबलाई के हुन्छ भने त्यसको मृत्युको शिकार हुनुपर्ने कुराहरू धेरै छन्। त्यो कुराहरू पनि यहाँहरूले उठाइदिनुहोस् भन्ने मेरो अनुरोध छ। र अर्को कुरा के छ भने अब अघि चाहिँ मैले जोड्दै गर्दाखेरि कुरामा मैले प्रमुख जिल्ला पर्यटकहरूलाई चाहिँ मोटरेबल गाडी प्रयोग गरेर भित्र प्रवेश गर्ने कानुनी व्यवस्था छैन। वार्डनले मन लाग्यो भने जान दिने, मन लागेन भने जान नदिने, त्यस्तो किसिमको प्रावधान छ। त्यस कारणले जबसम्म गाडीमा चाहिँ तपाईँको सफारी गर्न पाइँदैन, मोटर सफारी गर्न पाउँदैन, मान्छे पर्यटकहरू बाहिरबाट आयो भने सफारी नै गर्न पाउँदैन भने यहाँ चाहिँ आरक्ष कार्यालय हेरेर मात्रै फर्किनलाई त मान्छे आउँदैन टाढा टाढाबाट। भित्र जाने, गैँडा हेर्ने, अरना हेर्ने, हाथी हेर्ने, अरू के के जनावरहरू छ हेर्ने फर्किने भन्ने भएपछि कोशी हेर्ने, या त धेरै किसिमका हाम्रो प्राकृतिकका कुराहरू छन्, त्यो हेरेर फर्किने कुराहरू छन्। त्यस कारणले त्यो प्रवेश गर्नलाई मन लाग्यो भने दिने, नभए नदिने, यो एउटा कानुनी व्यवस्था हुनु पर्यो। कानुनी व्यवस्था कुन आधारमा हुन्छ भने यो निकुञ्जमा परिणत भयो भने चाहिँ यसको कानुनी अवस्था हुन्छ। त्यस कारणले यो आरक्षलाई निकुञ्जमा परिणत गर्नुपर्छ। कोशी टप्पु वन्यजन्तु सौराहाभन्दा पहिले स्थापना भएको हो, सौराहा हामीभन्दा धेरै पछाडि स्थापना भएको, सौराहा कहाँबाट कहाँ पुगिसक्यो, कोशी टप्पु जस्ताको त्यस्तै। त्यसकारण साथीहरू, हामी सुनसरीवासी हौँ, हामी प्रदेशवासी हौँ, कोशी प्रदेशका वासी हौँ। हामीले आफ्नो प्रदेशको बारेमा आवाज उठाउनुपर्छ र यो आवाज उठाइदिनको लागि मैले यहाँहरूले हात जोडेर विनम्र अनुरोध गरेँ। फोटो पत्रकार महासङ्घबाट यो चाहिँ जोरदार रूपमा उठोस् र यसलाई चाहिँ पटक पटक छलफल गर्नलाई तपाईँहरू प्रवेश गर्नुहोस्। तपाईँहरूले यसका एलिमेन्टहरू खोज्नुहोस्, कहाँ कहाँ के के छ यसमा चाहिँ अध्ययन गर्नुहोस्। तपाईँहरू अध्ययन गरेर यसलाई चाहिँ तपाईँहरू ल्याउनुहोस्। यसका लागि तपाईँहरूलाई केही लाग्ने खर्चहरू हामीले म्यानेज गर्नु पर्यो भने कोशी गाउँपालिका यसको लागि तयार छ है। मैले हात उठाएँ, म तपाईँहरूलाई यसको लागि म गर्छु। तपाईँहरू चाहिँ यसमा अलिकति डिपली अध्ययन गर्नुहोस् र यो कुरा उठाउनुहोस्। यो कुरा उठाएर सङ्घसम्म, सङ्घीय सरकारसँग पुर्याइदिनुहोस्। यही सब कुराहरू राख्दै र आजको यो अधिवेशनको म यो वन खुला सत्रको पूर्ण सफलताको कामना गर्दछु। यसपछि तपाईँहरूको वन सत्र हुन्छ भनाइलाई अन्त गर्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।